सबभन्दा पहिला म यहाँ 7 नम्बर वडावासीहरूलाई वडाको तर्फबाट स्वागत गर्न चाहन्छु। आज हाम्रो वडाको वडा स्वास्थ्य कार्यान्वयन समितिको चाहिँ अन्तर्गत हामीले चाहिँ 68 वर्ष माथिको ज्येष्ठ नागरिकहरूलाई फ्लूको चाहिँ भ्याक्सिन, त्यो पनि विशेष गरी चाहिँ दम रोगको लागि चाहिँ प्रोत्साहन गर्ने गरी हामीले सञ्चालन गर्न लागिरहेको छौँ। यसको लागि चाहिँ हामी चाहिँ 80 जनाको समूहको लागि आज चाहिँ भ्याक्सिन दिने कार्यक्रम थियो। साथसाथै स्वास्थ्य कार्यान्वयन समितिको कार्यान्वयन उसमा हाम्रो चाहिँ रगत जाँच, नियमित रगत जाँच र थाइरोइडको र लिपिड प्रोफाइल पनि कार्यक्रम चाहिँ सञ्चालन भइरहेको यहाँ सबैले जानकारी गर्छौँ। अब वडावासी सबैहरूलाई यहाँ आफ्नो चाहिँ समय दिई आउनु हुन चाहिँ अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम फरिन्दा महर्जन हो। म चाहिँ यो वडा नम्बर 7 को बासिन्दा हो। आज चाहिँ यस वडा नम्बर 7 ले चाहिँ यो स्वास्थ्य कमिटीले चाहिँ थाइरोइड अनि यो 68 वर्ष माथिकोहरूलाई चाहिँ निःशुल्क यो इन्फ्लुएन्जाको खोप दिएको र त्यहाँ 68 वर्ष मुनिकाहरूलाई चाहिँ यो थाइरोइड अनि मुटु सम्बन्धी अनि कोलेस्ट्रोलको चाहिँ टेस्ट गरेको, म पनि त्यसमा भाग लिएर आएको। यहाँ चाहिँ वडा नम्बर 7 ले चाहिँ धेरै राम्रो, स्वास्थ्यले पनि धेरै राम्रो काम गरिरहेछ। अब हामीले चाहिँ अहिलेको अनुसार चाहिँ स्वास्थ्यमा चाहिँ वडाहरूले चाहिँ स्वास्थ्य र शिक्षामा जोड दिनुपर्छ भन्ने हामीले पनि आह्वान गरिरहेको भएर उहाँ 7 नम्बर वडाले चाहिँ धेरै नै स्वास्थ्य र शिक्षा सम्बन्धी काम गर्नु राख्नु भएको छ। त्यसको लागि म वडा अध्यक्ष, सम्पूर्ण वडावासीलाई, त्यो वडा कार्य समितिहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।